चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा मुद्रास्फीति दरमा आएको कमीले मौद्रिक स्पेसको स्थिति देखिए तापनि निजी क्षेत्रमा जाने ब्याङ्क कर्जा वृद्धि उल्लेख्य रहेकोले मौद्रिक नीति वित्तीय क्षेत्र स्थायित्व कायम गर्न केन्द्रित गर्नुपर्ने अवस्थामा छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले निक्षेप परिचालन र कर्जा लगानी बीच सन्तुलन मिलाउन नसकेका कारण लगानी योग्य कोषमा चाप परेको अवस्था छ र तोकिएको कर्जा निक्षेप अनुपात कायम गर्दै कर्जा प्रवाह गर्न ब्याङ्क तथा वित्तीय संस्थाले थप निक्षेप परिचालनमा जोड दिनुपर्ने देखिएको छ। पछिल्लो समयमा ओभरड्राफ्ट, रियल इस्टेट, हायर purchase र सेयर धितोमा प्रवाह भएको कर्जा समेत बढ्दै गएकोले यसबाट उत्पादनशील क्षेत्रमा आवश्यक वित्तीय स्रोतको कमी नहोस् भन्नेतर्फ सजग रहनुपर्ने देखिएको छ। यसका अतिरिक्त सन्तुलित वित्तीय विकास, संस्थागत सुदृढीकरण, वित्तीय ग्राहकको हित संरक्षण, संस्थागत सुशासन एवं उत्पादनशील क्षेत्रतर्फको लगानी प्रवर्धन गर्नेतर्फ मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा उन्मुख रहेको छ। मौद्रिक उपायहरू। 2073 असारमा जारी गरिएका भुक्तानी हुन बाँकी रु 45 अरब 30 करोड बराबरका नेपाल राष्ट्र ब्याङ्क ऋणपत्रहरू शून्य ब्याज दरमा सोझै खरिद गर्ने यस ब्याङ्कले आह्वान गर्नेछ। यस ब्याङ्कबाट रहेको खुला बजार कारोबार समितिले पटक पटक गरी 2073 फागुन मसान्तभित्र ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आफूसँग रहेको नेपाल राष्ट्र ब्याङ्क ऋणपत्र बिक्री गर्न आह्वान गर्नेछ। तरलताको अवस्था हेरी विभिन्न अवधिको रिपो, रिभर्स रिपो तथा सोझै खरिद बिक्री जस्ता खुला बजार कारोबारलाई निरन्तरता दिइनेछ। विद्यमान ब्याङ्क दर, अनिवार्य नगद अनुपात, वैधानिक तरलता अनुपात र पुनर्कर्जा दरहरूलाई यथावत कायम गरिएको छ। वित्तीय उपायहरू। ओभरड्राफ्ट लगायतका रिभल्भिङ प्रकृतिका व्यक्तिगत कर्जा सुविधाको सीमा रु 1 करोडबाट हाल रु 75 लाख कायम गर्नुपर्ने व्यवस्था गरिनेछ। उपयोग गरिरहेका यस्ता कर्जाका हकमा 2074 असार मसान्तभित्र उक्त सीमामा ल्याइसक्नुपर्नेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले रु 1 अरब या सोभन्दा बढी रकमको बहु ब्याङ्किङ कर्जा उपभोग गर्ने गरिरहेका ऋणीहरूको कर्जा सहवित्तीयकरण कर्जामा परिणत गर्नुपर्ने व्यवस्थाको पालना नभएमा यस्तो कर्जालाई 2074 असार मसान्तमा सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गरी सोही वर्ग बमोजिमको कर्जा नोक्सानी व्यवस्था गर्नुपर्नेछ। माग तथा अल्प सूचनामा आधारित निक्षेप कल डिपोजिटलाई पारदर्शी र यथार्थपरक बनाउन हाल ब्याङ्क तथा वित्तीय संस्थाहरूले व्यक्तिगत तथा संस्थागत दुवै किसिमको निक्षेप सङ्कलन गर्ने गरेकोमा माग तथा अल्प सूचनामा आधारित निक्षेपमा साधारण बचत खातामा प्रदान गरिने भन्दा बढी ब्याज प्रदान गर्न नपाइने व्यवस्था मिलाइनेछ। कुनै पनि ऋणीले पेश गरेको वित्तीय विवरणहरू एक भन्दा बढी पाइएमा यस्तो कार्यलाई कसुर मानिने भनी हालै भएको ब्याङ्किङ कसुर सम्बन्धी ऐन 2064को संशोधनमा समेत व्यवस्था भए रहेकोले यस्तो कर्जालाई खराब कर्जामा वर्गीकरण गरी 100% कर्जा नोक्सानी व्यवस्था गर्ने र तत्काल कर्जा असुलीको प्रक्रिया अगाडि बढाउनु पर्ने व्यवस्था कायम गरिनेछ। निजी प्रयोजनका सवारी साधनमा ऋण प्रवाह गर्दा सो सवारीको मूल्याङ्कनको अधिकतम 50% सम्म मात्र ब्याङ्कले लगानी गर्न सक्ने व्यवस्था गरिएको छ। तर सार्वजनिक निर्माण कार्य तथा सेवाका लागि प्रयोग हुने सवारी साधनको हकमा यो सीमा लागू हुने छैन। उत्पादनशील क्षेत्रतर्फको कर्जा प्रवाहलाई प्रोत्साहन गर्ने उद्देश्यले वाणिज्य ब्याङ्कहरूबाट विपन्न वर्गमा प्रत्यक्ष रूपमा प्रवाह हुने 2% सम्मको कर्जा, युवाहरूलाई व्यावसायिक कृषि कर्जामा प्रदान गरिने ब्याज अनुदान सम्बन्धी कार्यविधि 2071 बमोजिम प्रवाह हुने थप कर्जा तथा उत्पादनशील क्षेत्रतर्फ प्रवाह हुने कर्जाको 50% सम्मको रकमलाई 2074 असार मसान्तसम्म विद्यमान 80%को कर्जा निक्षेप प्राथमिक पुँजी सहितको अनुपात गणना गर्दा घटाउन पाउने व्यवस्था गरिनेछ। व्यावसायिक कृषि प्रयोजनको धितोमा प्रभावित रु 10 लाखसम्मको कर्जा विपन्न वर्ग कर्जामा गणना गरिने व्यवस्था रहेकोमा साना तथा लघु व्यवसायलाई चल अचल सम्पत्ति धितो लिई तर उद्यम परियोजना धितो लिई ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट प्रवाह हुने रु 10 लाखसम्मको कर्जालाई पनि विपन्न वर्गमा गणना हुने व्यवस्था गरिनेछ। वित्तीय पहुँच विस्तार, गरिबी न्यूनीकरण तथा सामाजिक उत्थानमा योगदान पुर्याउने हेतु स्थापना हुने गरेका लघु वित्त संस्थाहरू विगत केही समय यता बढी नाफा कमाउने उद्देश्य लिई इजाजतका लागि आवेदन हाल्ने होडबाडी चलेको देखिन्छ। यस तथ्यलाई ध्यानमा राखी लघु वित्त संस्थाको स्थापनाका लागि यस ब्याङ्कमा हालसम्म प्राप्त भएका निवेदनहरू निम्न अनुसार नीतिगत व्यवस्था गरिएको छ। यस ब्याङ्कबाट वित्तीय कारोबार गर्न सैद्धान्तिक सहमति प्राप्त गरेका र फिट एन्ड प्रपर टेस्ट सम्पन्न भई अन्तर्क्रिया सम्पन्न भइसकेका निवेदनको हकमा थप कारवाही अगाडि बढाउने। घ वर्गको संस्थामा परिणत हुन आवेदन प्राप्त भएका 25वटा वित्तीय मध्यस्थताको कार्य गर्ने गैर सरकारी संस्थाहरूको हकबाट कानुनी तथा प्रशासनिक जटिलताको उपयुक्त निकास पश्चात थप कारवाही अगाडि बढाउने। ग अन्य आवेदनको सम्बन्धमा अध्ययन गरी आवश्यक कार्य अगाडि बढाइनेछ। र वाणिज्य ब्याङ्कहरूले विपन्न वर्गतर्फको प्रत्यक्ष लगानी अन्तर्गत न्यूनतम 2% कर्जा लगानी गर्नुपर्ने विद्यमान व्यवस्थामा पुनरावलोकन गरी त्यस्ता कर्जाको गणना एवं हर्जाना लगाउने व्यवस्था 2075 असार मसान्तदेखि गरिने व्यवस्था मिलाइनेछ। विदेशबाट सामान आयात गर्ने व्यापारिक फर्म कम्पनीले प्रतीक पत्र मार्फत आयात हुने सामानको लागि प्रचलित व्यवस्था बमोजिम परिवर्तित विदेशी मुद्रा भुक्तानी गर्नुपर्ने रकमसम्मको लागि बढीमा 90 दिनसम्म सम्बन्धित ब्याङ्कसँग विदेशी मुद्रा लोन बुक गर्न पाउने व्यवस्था गरिएको छ र यस्तो ऋण 2074 वैशाख मसान्तसम्म मात्र प्रवाह गर्न पाइनेछ। ट्रस्ट रिसिप्ट कर्जा, टिआर लोनको बिल्स र डिस्काउन्टिङ वा त्यस्तै प्रकृतिका आयात कर्जा प्रदान गर्दा अधिकतम 120 दिनसम्मको विद्यमान अवधिलाई 2074 असार मसान्तसम्मका लागि 150 दिन कायम गरिएको छ।